फाइनली हामी अहिले यो ताइथोङ कन्ट्री पार्कदेखिको यो रिजर्भर भ्यू पोइन्टमा आइसकेको छौँ। हाम्रो पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो रिजर्भर भ्यू पोइन्ट। ओके, यो टम्बलरमा हामीले तातो पानी पनि बोकेको छौँ, एमवेको कफीको यो डस्ट र कफी चाहिँ आफै बनाउनु मन लाग्छ कि अलिकति स्पेसल। र यो ताइथोङ कन्ट्री पार्कको अर्को आकर्षण भनेको चाहिँ यो स्विट गम वुड्स पनि रहेको छ र यो डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेड लिभ्स, रातो पत्ता। अलराइट, फाइनली हामी यो ताइतोङ बिबिक्यू एरियाबाट करिब 1 घन्टाको एकदमै हाइकमा भनौँ न, जे वकिङ नै भन्दा पनि हुन्छ, बिस्तारै हामी हिँड्दै आयौँ। लगभग 1 घन्टामा चाहिँ यो रिजर्भर भ्यू पोइन्टमा आइसकेको छौँ र तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो वातावरण, यो भ्यू। र हामी चाहिँ युनलङबाट ट्याक्सीमा करिब हाफ एन आवरमा ताइतोङ बिबिक्यू आइपुग्यौँ र ताइतोङ बिबिक्यूबाट चाहिँ हामी हिँड्दै ताइतोङ बिबिक्यू, ताइतोङ कन्ट्री पार्कको बिबिक्यू एरियाबाट चाहिँ हामी हिँड्दै करिब 1 घन्टामा चाहिँ यो भ्यू पोइन्टमा आइसकेको छौँ। Welcome. Finally हामी अहिले यो ताइथोङ कन्ट्री पार्कदेखिको यो रिजर्भर भ्यू पोइन्टमा आइसकेको छौँ। हाम्रो पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो रिजर्भर भ्यू पोइन्ट। ल, हामी चाहिँ अहिले यो भ्यू पोइन्टमा फोटोहरू खिचिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ यो एम्बियन्समा चाहिँ चट्ट हामी एकछिन थकान मारेर चाहिँ यहाँ हामीले ल्याएको एमवेको कफी यहाँ पिउन गइरहेका छौँ। सो के के आएको छ घरबाट?
खै के के लाउनु भयो हौ तपाईँले?
ओके, यो टम्बलरमा हामीले तातो पानी पनि बोकेको छौँ, एमवेको कफीको यो डस्ट र कफी चाहिँ आफै बनाउनु मन लाग्छ कि अलिकति स्पेसल यहाँ गरेर चपस्टिक पनि ल्याएको छौँ। यो चाहिँ कफीलाई स्पेसल बनाउनुलाई यो चपस्टिक, नर्मली म चाहिँ चपस्टिक नै युज गर्ने गर्छु। सो चपस्टिकले चट्ट गरिसकेपछि चाहिँ हामी योबाट यसरी हालेपछि चाहिँ स्पेसल कफी। र यो ताइथोङ कन्ट्री पार्कको अर्को आकर्षण भनेको चाहिँ यो स्विट गम वुड्स पनि रहेको छ र यो डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेड लिभ्स, रातो पत्ता भनेर चाहिँ एकदम फेमस रहेको ठाउँ। अब चाहिँ हामी एकछिन यहाँको रिजर्भर आइल्यान्ड भ्यू पोइन्टबाट फर्किँदै हामीले यहाँको यो स्विट गम वुड्स, रातो पत्ताको चाहिँ यो बुलेभार्ड हिँड्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ धेरै मान्छेहरू यहाँ फोटो सेसन चलिरहेछ।
कस्तो वाह गरिहाल्नु भएर नि।
भयो भयो, अब चाहिँ।
हो। टाढा। ए, कसरी गर्छ हौ भ्लगरहरूले? क्यामेरा कसरी पकड्छ? Hi guys.